सबैलाई झुरले नमस्कार। म फेरि आज 238 नम्बरको जातक कथा एक पद जातक सुनाउन गइरहेको छु। एक पद भनेको एउटा मात्रै पद, अर्थात् जीवनमा काम लाग्ने एउटा मात्र वचन के होला भन्ने कुरालाई लिएर यहाँ भगवान बुद्धले भन्नुभएको कथा हो। यो कथा शास्ताले जेतवनमा विहार गर्ने बेलामा श्रावस्तीका एक कौटुम्बिकलाई भन्नुभएको थियो। एक दिन ती कौटुम्बिकको काखमा बसेर छोराले अर्थको द्वार नामक प्रश्न गरे। उसलाई उत्तर आएन। उसले विचार गर्यो, यो प्रश्न त बुद्धको मात्र विषय हो, अरूको होइन भनेर छोरालाई लिएर शास्ता हुनुभएको स्थानमा पुगी प्रणाम गरेर बालकले सोधेको अर्थको द्वारको उत्तर नजानेर आएको भनेपछि शास्ताले यो बालकले पहिला पनि यसरी नै सोधेर उत्तर पाइसकेको हो, जन्मान्तरको कारणले बिर्सेर मात्र हो, अब सुन भन्दै कथा भन्नुभयो। पूर्वकालमा वाराणसीको राजा ब्रह्मदत्त भएको बेला बोधिसत्व एक सेठ कुलमा जन्मिए। ठुलो भएपछि बाबाको शेष पश्चात आफै सेठ भएर बसे। बोधिसत्वको एउटा सानो बालक पुत्र जन्मियो, जुन काखमा खेलिरहेको सोही बेला अचानक बालकले सोध्यो, तात, मलाई अनेकार्थ हुने अर्थात् अनेक अर्थ लाग्ने एकमात्र कुरा वा एकमात्र वचन भन्नुहोस् भन्दा बाबाले गाथा भने, इङ्घ एकपदं तात अनेकत्थ पदं निश्चितं किञ्ची संगाहिक ब्रूहि एनत्थे साधयामसे। तात, अनेक थुप्रै अर्थ पदहरूले भरिएको कुनै एक सङ्ग्रह गर्न मिल्ने पद भन्नुहोस् जसबाट अर्थको पूर्णता होस्। बाबा बोधिसत्वले गाथा भने, दक्षे एक पदं तात अनेकत्थ पद निश्चितं तञ्च शीलेनं संयुक्तं खन्तिया उपपादितं अलं मित्ते सुखोपेत्तुं अमित्तानं दुखाय च। तात, दक्षता, दक्षता अनेक पदहरूले भरिपूर्ण एक पद वा एक मात्र वाक्य वा एक मात्र वचन हो। दक्षता शील र क्षमा सहित भयो भने त झन मित्रहरूको सुखको लागि तथा शत्रुहरूको दुःखको लागि पर्याप्त छ। यसरी बोधिसत्वले पुत्रको प्रश्नको उत्तर दिए। उसले पनि पिताले भने जस्तै गरी आफ्नो उन्नति गर्दै यथाकर्म परलोक गए। शास्ताले यो धर्मदेशना गर्नुभएर आर्य सत्यको उजागर गर्नुभयो अनि जातक ठ्याक्क मिलाउनु भयो। त्यतिखेरको पुत्र यही थियो, सेठ बाबु त मनै थिए। सत्य प्रकाशित भएपछि बाबु छोरा दुवै श्रोतापत्ति फलमा प्रतिष्ठित भए। थुप्रै पदहरूमध्ये यहाँ एक पद त्यो हो दक्षता, अर्थात् कसैलाई भन्नु पर्यो भने तिमी दक्ष बन, त्यो एक पद सबैभन्दा राम्रो वाक्य हो भनिएको छ। साधु साधु साधु।